म चट्ट कुकरमा सिटी सुइँ पारेर पकाउँछु।
ल।
के पारेर?
कुकरमा स्याइए पार्ने।
लामो भन्नु त।
सुई।
तपाईँ लोकल गोलभेडा खाने कि यस्तो बजारे गोलभेडा खाने?
यो त बजारे खाने नि।
यो किन नखाने यो?
यो त यो हो, गाई मलाई त अलि साह्रो हुन्छ क्या।
आमा, किन जानुभएको बिहान बिहानै गाउँमा?
आहो खाने।
के के आउँछ सबै हालिदिउँ अहिले। अहिले पछि छान्ने हो। दुध कुकुरलाई राखिदिएको हो?
अब कुकुर काम।
हँ, के अरे, के?
अब कुकुर भयो।
तपाईँ आफै खाने हो? अनि त्यही भएर आफै कुकुर्ने भनेको? ल है, सबैजनालाई बिहानीको नमस्ते दर्शकवृन्द। बिहानै त नभनौँ, यदि गर्मी भएको भए यतिखेर टन्टलापुर घामले बाहिर निस्किनै नसक्ने गर्मी हुन्थ्यो। तर हेर्नुहोस् त, जाडो महिना भएको कारणले, पुस महिना भएको कारणले आमामामा, यहीँको त्यही पनि देख्न मुस्किल भएको छ, बाक्लो कुहिरो लागेर। फेरि यो चाहिँ फेरि बिहान मात्रै लाग्ने होइन, लगभग 11, कहिले त 12 बजीसम्म पनि खुल्दैन यस्तो। बिहान त यसरी आँगनमा निस्किने कस्तो गाह्रो छ भनेदेखि आजभोलि गाउँमा हेर्नु त, चिसोले हल्का हल्का नाक पनि नाके नाके भएको छ। त्यसै त मलाई चिसोले अहिले पनि मेरो एलर्जीले हल्का हल्का नाके नाके देखिरहेको छ दर्शकवृन्द। आज चाहिँ धेरै समयपछि मेरो ठुला आमालाई भ्लगमा लिएर आउनेछु दर्शकवृन्द, किनभने एक महिनाभन्दा बढी भइसक्यो मेरो ठुला आमा मेरो भिडियोमा देखिन नपाएको। आज चाहिँ जाडोको यो मौसममा, सिजनमा चट्ट बाख्राको मासु बवाल दामी टेस्टी हल्का ग्रेभी ग्रेभी झोल खानासँग खान मिल्ने गरी बनाएर आमालाई खुवाउने छु। अलिकति व्यस्तताको कारणले गर्दाखेरि चाहिँ एक महिनाभन्दा नि बढी भइसक्यो मैले यसरी घरमा चट्ट फ्यामिली आमाहरूलाई के अरे देखाएर चाहिँ भिडियो नबनाएको। कतै बिहे, कतै छेवर, कतै यताउता खिचेर हिँड्दाखेरि, त्यसपछि खोलातिर जाँदाखेरि, फेरि काठमाडौँ जाँदाखेरि गर्दाखेरि चाहिँ यो घरकै यसरी लोकल भिडियो चाहिँ ल्याउन पाइएन दर्शकवृन्द। आज लिएर आएको छु। खासमा चट्ट यहाँ पकाउने मन थियो, तर कुहिरो लागेको छ है, त्यस कारणले म भित्रै पकाउँछु। यहाँ दुई थरी चाहिँ मासु छ, दुई थरी चाहिँ एकैचोटि पकाउँछु म। एउटा चाहिँ तिनचोटि पाएको, एउटा चाहिँ एकचोटि पाएर, एकचोटि पाइसकेपछि बोका नखोजेको। अनि साथीहरूलाई एउटा कुरा भन्नै बिर्सेछ, यो पछाडिको ब्याकग्राउन्ड हेरेर चाहिँ केही परिवर्तन भएको थाहा पाउनु भएको भएन, याद गर्नुभएको भएन दर्शकवृन्द। यहाँ चाहिँ एउटा बेलौतीको रुख थियो नि त, यसो बाङ्गे घरतिर ढल्केको, त्यो साटसुटै काटिदियो। किनभने यहाँ चाहिँ एउटा कुरा त त्यसको के अरे स्वरूप नै घरतिर फर्किएर ढल्केको थियो त्यो हावाहुरीले गर्दाखेरि, छेउमा भएको कारणले। अनि अर्को चाहिँ यो जाडो महिनामा घाम चाहिँ झ्यापै छेक्ने क्या, यो त्यसै त घाम ढिलो खुल्ने, त्यही माथि घामलाई यो बेलौतीको रुखले छेकेको कारणले यो काटिदियो। अहिले चाहिँ खुल्ला देखिरहेको छ। अनि यतापट्टि सुन्तलाको रुख पनि काटिदियो। सुन्तला झ्याम्मै यतापट्टि आएको थियो। सानो आमा नभएको बेला मैले स्वाटै काटिदिएँ। सानो आमा भएको भए चाहिँ काट्न दिनुहुन्थेन, किनभने यो बोडी सोडी घेरौँलाहरूलाई झिङ्करा टेको हुन्छ भनेर चाहिँ काट्न दिनुहुन्थेन। त्यही पनि साइड साइडको थोरै थोरै राखिदिएको छ। ठुलो मेन चाहिँ यी काटेर यस्तो भइसकेको छ। अनि यहाँ एउटा राखेको छु। यसलाई चाहिँ अब सिधा माथि ठुलो बनाएर लाने। गर्मीमा फेरि शीतल पनि चाहिन्छ है, फेरि त्यही भएर राखेको। अब यो खुकुरी उध्याउँछु होइन।
कलेजो चाहिँ मलाई एकदमै मनपर्ने भित्र पर्छ। फेरि यस्तो बोसो चाहिँ भैँसीको र बाख्राको चाहिँ खाइन्न है, यो चाहिँ कुकुरलाई हुन्छ। अरू पेट आन्द्रा सान्द्रा चाहिँ ठिक लाग्छ, यो चाहिँ लास्टै च्याप च्याप बनाइदिन्छ क्या सुकेपछि। तपाईँहरूलाई कस्तो लाग्छ है यो भैँसी र खसी बोकाको के अरे यो बोसो चाहिँ पुरै मासुै बिगारिदिन्छ जस्तो लाग्छ क्या, च्याप च्याप पारेर। यो पछि छुट्टै फ्राई गरेर खाने होला जस्तो, कहिलेकाहीँ मुख मिठो नभएको बेलामा, भेज मात्रै खाएको बेलामा। यति राखिदिउँ अहिलेलाई। मासु काटेर सक्यो, अब यसलाई धुन्छु भने यसलाई चाहिँ फ्रिजमा राख्छु। यो भुँडी यो आजको। ल है साथीहरू, यो धोएर सक्यो, अब यो सट्ट पकाउँछु। यहाँ मैले सेटअप मिलाउँदै थिएँ, आमा निस्किनु भयो बाहिर, भित्र हुनुहुन्थ्यो अहिलेसम्म। बिहानै बाहिर निस्किनु लाग्नु हुन्छ, तर बिहान कुहिरो भएको कारणले। आमा, गुड मर्निङ।
Good morning.
के छ हालखबर?
के खैर छैन।
आज चाहिँ चट्ट मासु भात खानुपर्छ है।
कहाँको मासु पाएर?
मासु खोलातिरबाट लिएर आएको।
खोला?
यहाँ काटेको थियो गाउँतिर, त्यही खाने है। म चट्ट कुकरमा सिटी सुइँ पारेर पकाउँछु।
ल
के पारेर?
कुकरमा स्याइए पार्ने।
के पार्ने?
स्याइए पार्ने।
सुई भनेर लामो भन्नु त।
सुई।
ल ल जानु जानु। तेल हाल्न लागेको अवस्था दर्शकवृन्द, यति चाहिँ हाल्नुपर्छ होला। ओके, यति भए पुग्छ। ल यो दालचिनी पात हाल्ने, प्याज हाल्ने। ओइ।
मासु हालिदिउँ। टाँसियो यार। ल नुन है त, नुन आयो नुन। आमा बिहान बिहानै कहाँ जानुभयो भनेको त ओछ्यानमा नि छैन, टोइलेटतिर नि छैन, आँगनतिर नि छैन, अगाडि पछाडि छैन भनेको त आमा त बिहानै यस्तो कुहिरो लागेको बेलामा गाउँतिर पो हिँड्नुभएछ त। आमा किन जानुभएको बिहान बिहानै गाउँमा?
हावा खाने।
हावा खाने? ल आउनु आउनु। हिँडेको त राम्रो, बुढाबुढीहरू काम गरेको राम्रो। जति काम गर्यो जति हिँडेको उति ज्यान एक्टिभ हुन्छ, भित्री अङ्गहरू एक्टिभ हुन्छ, इम्युनिटी पावर बढ्छ। तर आमा चाहिँ कहिलेकाहीँ बिहानै हामी नउठ्दै कुहिरो तुत्तै हिँडिरहेको बेलामा पिँढीमा आएर बस्नु खोज्नुहुन्छ, कहिले चाहिँ यसरी बाहिर जानुहुन्छ। ल यहाँ बस्नु आमा है, बस्नु बस्नु, झ्याम्मै बस्नु। म चाहिँ यहाँ गोलभेडा काट्न लगाएको। यो चाहिँ विकासे गोलभेडा, बजारिया गोलभेडा, यो चाहिँ लोकल गोलभेडा।
बाटेको हो।
आमा तपाईँ लोकल गोलभेडा खाने कि यस्तो बजारे गोलभेडा खाने?
यो त बजारे खाने नि।
यो किन नखाने यो?
यो त यो गाई मलाई त अलि साह्रो हुन्छ क्या।
के साह्रो हुन्छ आमा? के साह्रो हुन्छ अलि?
यो ठिक्कै के को बेसार सब धेरै हुन्छ कति।
घुँडा दुखाउँछ? घुँडा दुखाउँछ?
कुन्नि।
अमिलो भएर। लोकल गोलभेडा खासै बुढाबुढीहरूले खानुहुन्न भन्छ, अमिलो भएर घुँडा दुखाउँछ अरे। एक दुईवटा लोकल पनि हालिदिउँ। यहाँ बसिराख्नु, अब चिची पकाउँदैछु, चात मासु भात खानुपर्छ है अहिले है। अहिले चाहिँ कुहिरो अलि हटेको अवस्था छ दर्शकवृन्द, त्यही भएर घाम नलाग्ने नि, कुहिरो चाहिँ पुरुत्त कुदाएको छैन। अवस्था के छ यहाँको त्यो त खोलिदिउँ है त साथी हो। ओहो, यसकै पानी सुकेको अवस्था छैन दर्शकवृन्द, यो पानी सुकेपछि बवाल दामी हुन्छ। मासु पकाउँदा चट्ट के अरे लसुन हालौँ भनेको घरमा नि चार पाँचवटा मात्रै कोस्रा रहेछ, छ्यामाकोमा किन्न आएको, छ्यामाको पनि लसुन रहेछ।
लसुनै पाएको छैन कि?
बजारबाटै नपाएको?
अँ, मैले अस्ति दुई तिन पोका ल्याउँछु भनेर खोजेको, पाउनै पाएन।
ए ल, यति भने लान्छु, मेरो घरमा घरकोसँग मिसायो भने ठिकै हुन्छ। दुई पोती गरेर यति भएको छ। आमा, आमालाई भन्नै पर्दैन, यहाँ राख्ने बित्तिकै काम खुरुखुरु गरिहाल्नुहुन्छ। क्यारम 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 भइरहेको हुन्छ आमालाई। टपरी देख्यो भने, सिन्का देख्यो भने, तरकारी सरकारी देख्यो भने, मकैको खोस्ले देख्यो भने आमामा फ्याट्टै गरिदिइहाल्नुहुन्छ। अब मासुमा त बनधनियाँ त हाल्नै पर्यो दर्शकवृन्द। बनधनियाँ फेरि यति घरमुनितिर बारीतिर छेउछेउतिर फलाफल यति यति लामो लामो भएर बसेको छ। नपत्याइ यो बाटैमा हो। यी हेर्नु त, हेर्नु त, सरर यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, बाटैमा यहाँ छ, यहाँ छ, यहाँ छ।
यहाँ छ, यहाँ छ। बन्दैन त कति कति पाइले पछि। आमामामा, यहाँ झन् कति ठुल्ठुलो पात भएर बसेको रहेछ। यहाँ छ। यतातिर पुरा लपक्कै वन धनियाँ हो। ल हेर्नुहोस्, ढुकचुक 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 ढुकचुक। आमामा, मैले यहाँनिर बजारबाट 200को कागती ल्याएर रोपेको थियो। यहाँ पिँडालु सिँडालु के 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 रोपिदिएर सब कागती नै मऱ्यो यार, सेपिलो भएर। पिँडालु फेरि बर्खामा अर्को अर्को हुन्छ नि त। आमामा, ल हेर्नु त कति ठुल्ठुलो पात। आमामा, यो त झन् ककरक्कै साह्रो भएर बसेको रहेछ। छिप्पिएर, यो छिप्पिएको चाहिँ बहुत मिठो हुन्छ बस्न। यति भए हुन्छ होला अहिलेलाई। आमा भ्यायो, भ्यायो आमा, लसुन भ्यायो? ल, पाँचवटा पोटी। यसलाई के भन्छ रे आमा? यसलाई लसुनलाई, लसुनको डल्लोलाई के भन्छ?
कुन्नि के भन्छ? गोटी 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 भन्छ।
पोटी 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 पोटी। ल है साथीहरू, अहिले चाहिँ पानी सुकेर डढेको जस्तो आवाज आयो त यार। ओहो, यस्तो भएछ। अलिकति पानी हालिहाल्नु पर्ने अवस्था भयो त यार। ल, थोरै पानी थपेको त, यसलाई सुकाएर अनि बल्ल हाल्नु पर्यो। आमा घाम लाग्यो, यतापट्टि आउनु है, यतापट्टि आउनु त आमा। टाटे टाटे।
टाटे।
साथीहरू बेसार हाल्दैछु। अदुवा चाहिँ मिसाइनँ, किनभने यो बाख्राको त्यसै गर्मी हुन्छ भनेर भन्छन्, त्यही भएर लसुन मात्रै है। त्यसपछि बजारिया धुलो मसला हाल्छु, मिक्स मसला। ल, यो छ मिक्स मसला र यो छ अलिक कलर दिन्छ सम्राट मसला भन्ने, हालिदिउँ है यसलाई पनि। त्यसपछि फेरि यो अब यसलाई एकछिन यहाँ राखिदिउँ, यसलाई नि यहीँ राखिदिउँ, यसलाई नि यहीँ राखिदिउँ। चट्टै यो लगेर हालिदिउँ, हालिदिउँ।
के साह्रो टाँसेको ए आमा, मुढा त खस्ने नामै लिन्न त यार। हिट घटाइदिउँ। बास्ना आउँछ भनेको अर्थ। अब अलिअलि ग्रेभी त बनाउनु परेको, यो लसुन हालेको बटुकोमा र लसुन पिसेको ओखल, सानो ओखल ए र धनियाँको पत्ता यहीँ छुटेछ यहाँ, केही छैन। ल पाक्ने रेडी अवस्थामा छ। अब केही सिटी लगाउँछु। सिटी लागिसकेर कुकर निकालेर त्यसपछि बल्ल लास्टमा चाहिँ धनियाँ हाल्छु खोलेर है त। ल साथीहरू, कुकरमा मासु पाकेको अवस्था छ। ल है, यो हालेर ओइ के के आउँछ सबै हालिदिउँ अहिले। अहिले छान्ने हो, झ्याम कि झ्याम खाने हो। ल आमालाई फेरि यस्तो पनेले हो क्या झोल निकाल्ने त। अब छान्नुपर्छ आमाको हड्डी सड्डी छ भने यो हड्डी यता, छाला छाला यता, हड्डी यता, आमालाई यताको मासुहरू। आता। हिजोको साग साइडमा राखिदिउँ, चट्ट लगाएर साग। यो चाहिँ गोलभेडा र धनियाँ मुलाको मिक्स अचार। यो चाहिँ ठ्याक्कै प्योर लोकल गोडाको हो है। सायद आमालाई नदिए नि हुन्छ होला, अलिकति चाख्नलाई राखिदिन्छु मुलावाला चाहिँ। हात धुने है, ल दुई हात, दुई हात।
आच्यु बाबा बाबा चिसो र म त खायो।
ल ल हुन्छ। म चाहिँ एउटा खुर्सानी टिपेर आएको। खुर्सानी खानुहुन्छ आमा? खुर्सानी मिर्चा छैन? यी दुध आमा, दुध है, दुध पनि खानु है। ओइ है खुर्सानी झोल अलिक कम्ती भयो ल है साथीहरूले, यो हिजोको साग हो, चट्ट बाख्राको मासु, अचार अनि खुर्सानी। मिठो छ।
पुरै भिडियोभरि सानो आमा देखिएन आज चाहिँ। सानो आमा चाहिँ सुखर जानु भएको छ।
सानो आमा के?
सानो आमा सुखर जानु भएको छ क्या।
ए।
छाला पनि ठिकै छ। आमा चाहिँ सक्नुहुन्न, हामीले चाहिँ चपाएर खान सकिन्छ। चार सिटी लगाएको सुप कुकर सिटी। पकाउनु पनि धेरै बेरै पकायो। आमा, नसकेको कुकुरलाई दिनु है।
हुँ?
नसकेको कुकुरलाई दिनु क्या है। चपाउन नसकेको कुकुरलाई दिनु क्या।
ए ल।
आमाको चाहिँ दुध दही एकदम फेभरेट। मलाई चाहिँ झोल भङ्गलाङ भङ्गलाङ मिसाएर खाने मनपर्ने, यस्तो फुको भन्दा नि। आमालाई चाहिँ झोलवाला झम्ल्याङ झम्ल्याङ भन्दा पनि टक्क मिठो फुको खाने मन पराउने मान्छे आमा चाहिँ। आमाले चाहिँ भातभन्दा तरकारी गुवाम गुवाम खानुहुन्छ पहिले। अलिक घोटो परेर खानु आमा, हो यसरी खानु है। सकेछ आमा? सकेछ?
सकेको छैन।
एउटा हड्डी परेछ कि क्या हो?
आमा, मासु ल्याइदिउँ? मासुको झोल ल्याइदिउँ?
पर्दैन।
हाँ? दुधसँग खाने? आमाले दुधसँग खाने भनेर यो सेतो डल्लो चोखाइराख्नु भएको छ, त्यो माथि ल्याएर झोल मिसाइदियो भने आमा रिसाउनुहुन्छ। दुध दहीसँग चाहिँ भात अलग्गै खाने मन पराउनुहुन्छ आमाले। आमा, मासु झोल भन्दा नि दुध दही मन पराउँछ तपाईँले है? होइन त? यो भात चाहिँ दुधसँग खाने हो? साग नखाने? निस्त्यो खानु। आमा, दुध नखाने? उहिले उहिलेका बुढाबुढीहरू प्रायः जसो त्यो जापानिजहरू जस्तै कि पहिला स्वाट्ट भात खाने, सेतो भात हाल्ने मुखमा, अनि क्वाप्प, अनि त्यसपछि सागसब्जी खाने क्या, तरकारीहरू। यसरी पुरै सबै खाना खुना मिसाएर नखाने क्या मुखमा। आमाले पानी चाहिँ बोतलबाटै खाने बानी छ। पानी खाने आमा? नखाने? भात अलि ल्याइदिउँ? दुध कुकुरलाई राख्यो आमा? दुध कुकुरलाई राखिदिएको हो?
आफू कुकुर नि खानु।
हाँ, के अरे, के?
आफू कुकुर नि भयो।
यो कुकुरलाई राखिदिएको भनेको त आफै कुकुर्नी भन्छ यार, आफै खाने भनेर। तपाईँ आफै खाने हो? अनि त्यही भएर आफै कुकुर्नी भनेको? अलिकति भात लिएर आउँछु, आमा खाएको हेर्दै गर्नु होला। म भात लिएर आउँछु है। तपाईँलाई ल्याइदिउँ भात?
मलाई पुग्छ।
पुग्छ? मासु ल्याइदिउँ आमा? मासु? हँ?
भयो।
भयो? आज भिडियो बनाउने चक्करले अलिकति ढिलो भयो। हुन त खाजा लेट खाएको थियो बिहान पनि 9 बजीतिर। खाना खाँदा चाहिँ 12 बज्यो। हुन त हाम्रो खाना खाने टाइम नै 11देखि 12को बिचमा हो। आज आधी घन्टा लेट भयो। आमा, यो सिटाहरू सबै सोरेर खानु है, चिटिक्क पार्नु है। आमा, यता हेर्नु त, गरेर चाट्नु है।
यो मासु मात्रै हेर्दा धेरै देखेको, सबै हड्डीवाला परेछ। परेछ भनेर हड्डीवालै खाएको भनौँ न। अगायो आमा, अगायो, अगायो।
दुध उब्रियो।
नखाने?
भात खाने एक गाँस।
दुध उब्रियो, भात अलिकति खाने यो दुधसँग। ल, म ल्याइदिन्छु है।
धेरै होइन, यति छ।
ए ल, यति चाहिँ ल्याउने?
दुध पुग्ने गरेर।
ल, ल। मेरो भात कुकुरले खाइदिएला, हेर्नु है।
ल।
यति आमा?
अँ।
ए, ल, ल। चोपेर पो आमा, यहाँ हालेर मुसेर खानु। मुसेर, दुध यहाँ हालेर मुसेर खानु क्या? मुस्नु, मुस्नु। यता हेर्नु त, यता हेर्नु त। ल, यो हातले समाउनु, यो हातले समाउनु। हो, मुखमै लगेर खानु है, मुखमै लगेर खानु आमा। को पहिला हुने, तपाईँ र म भात खाने है। को पहिला हुने है, को पहिला हुने है। चाट्नु भयो आमाले। आमा, भात पुगेन क्या हो?
पुग्यो।
चाटेछ त बेसरी नपुगे जस्तो गरेर। अलि ल्याइदिउँ?
भयो।
यहीँ धुनु, यहीँ धुनु है।
खाने, खाने यहाँ।
खाने? यहाँ राख्नु अनि हाल्नु आफै है, आफै हाल्नु त। जति आफ्नो काम आफै गर्यो उति एक्टिभ हुन्छ। धेरै नखानु है, चिसो लाग्छ।
अलिक घोप्टो हुनु, घोप्टो। कुरकुरे हड्डी मिठो हुन्छ। आमा, औषधि खानु है।
ल।
यहाँ पानी छ। ल त दर्शक, आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। पुरै ख्याङलाङ्ग झोल चाहिँ बनाएन, हल्का ग्रेभी मात्रै बनाएको, त्यही भएर अलिकति पकक पकक भयो क्या है खाना खाँदाखेरि है। फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूकै भुवन सिंह थापा बिदा हुन चाहन्छु। नमस्ते, जोरले बाबाई, शुभरात्रि, शुभ दिन।